सक्यौ भने पनि के हुन्छ, तिम्रो उद्धार हुनेछ भनेर जो वेद वेदाङ्ग जानेको भगवान नारायणले अथवा आदिमा सबभन्दा पहिला ब्रह्माजीलाई वेद दिनुभएको थियो कि यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै। त्यस्तो ब्रह्माजी आज बच्चाको झैँ, सानो व्यक्तिको झैँ, अल्पज्ञको झैँ नारदको अगाडि गिडगिडाइराख्नु भएको छ आफ्नो छोरोको सामने, आफ्नो पुत्रको सामने। नारद, मलाई तिमीले ठुलो मानेका छौ, विद्वान मानेका छौ, तर रामको विषयमा म जति अल्पज्ञ त पार्वतीभन्दा नि म कमजोर छु। रामको विषयमा कुरा गर्ने हो। भगवान शङ्करभन्दा पार्वती कमजोर छिन्, पार्वतीभन्दा म त धेरै कमजोर छु भनेर गिडगिडाइराख्नु भएको छ रामजीको प्रतिपादन गर्दाखेरि ब्रह्माजीले। रामगीताको महत्ताको सामने आफूलाई अल्प महसुस गरिराख्नु भएको छ, सानो महसुस गरिराख्नु भएको छ। त्यही भएर तरह तरहले निरूपण गर्नुभएको थियो। शिष्य कमजोर भए तापनि रामगीता सुन, गुरु कमजोर भए तापनि रामगीता सुन। यही निकालेका थियौँ नि हामीले निर्णय। ब्रह्माजी कमजोर हुनुहुन्छ रामगीताको लागि कि हुनुहुन्न? सृष्टि गर्नको लागि उहाँ सफल हुनुहुन्छ, तर रामगीताको उपदेश दिनको लागि ब्रह्माजीले स्वयं घोषणा गर्नुभएको छ म कमजोर छु, तर पनि भन्न बस्नुभएको छ। यसबाट के बुझ्ने? कमजोर गुरुबाट पनि रामगीता त सुन्ने, अरू ग्रन्थ कमजोरबाट नसुन्ने हो। तर रामगीता चाहिँ गुरु कमजोर छ भने पनि रामगीता सुन्ने, यो उपदेश दिनुभएको ब्रह्माजीले। अनि अर्को चरित्र देखाउनु भयो परशुरामको हो। शिष्य कमजोर थिए, रामगीताको भावनाले आएको छैन भने पनि हिजो हामीले निरूपण गरेका थियौँ नि, खाने बेला खाँदै गर्दा ब्राह्मणलाई सुनाउनु होला, सुन्न नचाहे पनि उसले सुन्नु पर्दछ, सुन्यो भने तर्दछ। तपाईँ तर्नुभयो, तपाईँको घरमा पूजा गर्ने बाहुन डुब्यो भने त तपाईँलाई पनि त नराम्रो हुन्छ कि हुँदैन? के हुन्छ कि हुँदैन ल भन्नुहोस्। तपाईँ तर्नुभयो रामगीता सुनेर हो, रामगीता बुझेर, अनि तपाईँको घरमा पूजा गर्न आउने पण्डित डुब्यो भने त्यही भएर त्यसलाई पनि झुक्काएर तार्नु छ भने के गर्नुहोस्, खान बसेको हुन्छ, श्राद्धको दिन भोजन गर्न बोलाउनुहोस्, अनि खानालाई बसेको हुन्छ, धेरै आइटम बनाइदिनुहोस्, जम्मा 62 श्लोक त हो भने तपाईँले गुनगुनाइदिनु भयो भने के हुन्छ, त्यो पनि तर्दछ। कस्तो भाषा बोलेका थियौँ हिजो हामीले, सुन्नुभएको थियो हजुरहरूले होइन? यत्र तत्ले मिश्रित रामगीताम पठन भक्त्या य श्राद्धे भोजयेत् द्विजान तस्य ते पितरः यान्ति विष्णोः परम तद्विष्णु यान्ति तद्विष्णोः परमं पदम। विष्णुको परम पदमा के गर्दछन्, पितरहरू जान्छन्, अनि त्यो ब्राह्मणको नि उद्धार हुन्छ। कुन बेला सुनाउने भयो उनलाई? मतलब भन्न खोजेको यति हो, सुन्न चाहेको छैन भने पनि त्यसलाई लौरो लगाएर हुन्छ कि फकाएर हुन्छ कि नारदलाई गाली गरेर पार्वतीलाई फकाएर हो, लक्ष्मण जिज्ञासु बनेर आएपछि तिनवटा प्रसङ्ग हेर्नुहोस्। नारदजीलाई ब्रह्माजीले गाली गरेर हो कि सुनाउनु भएको रामगीता, पार्वतीलाई फकाएर रोएर बसेकी थिइन् त्यही भएको हुनाले हो, अनि लक्ष्मणलाई फकाउने सकाउने होइन, यहाँ जिज्ञासु बनेर आएका थिए त्यही भएपछि ल फकाएर गाली गरेर जिज्ञासु भएर जुन भाषामा शिष्य आए तापनि तपाईँले के गर्नुहोस्, रामगीताको उपदेश दिनुहोस्। यो उपदेश हामीले महात्म्यबाट पाइरहेका छौँ हो। पितर तार्न चाहनुहुन्छ भने, आफू तर्न चाहनुहुन्छ भने, जे चाहनुहुन्छ त्यसको कामना गरेर तपाईँले रामगीता पाठ गर्नुहोस् कि अकाम सर्वकामो वा, तपाईँ अकामी हुनुहुन्छ, मलाई केही चाहिए छैन भन्नुहुन्छ भने पनि रामगीता पाठ गर्नुहोस्। होइन मलाई सम्पूर्ण जगत चाहिए भन्नुहुन्छ भने रामगीता पाठ गर्नुहोस्। अकाम भनेको बुझ्नुभयो, चाहना छैन भने। अनि सर्वकाम भनेको सबै चिज चाहिएका छन्, स्त्री पनि चाहिएको छ, पुत्र पनि चाहिएको छ, धन दौलत सबै चिज चाहिएको छ, मलाई नचाहिने त केही पनि छैन भन्ने लागेको छ भने पनि हो। मोक्ष काम, मोक्षको लालच छ भने पनि उदारधि, उदार बुद्धि भएर खुलेर के गर्नुहोस्, तपाईँले रामगीताको पाठ गर्नुहोस् अरे।
नसकुचाउनुहोस्। भन्ने बेला टाठो गरेर भन्ने गर्नुहोस्। अरे के चाहनु भएको छ भने, केही चाहनु भएको छैन भने, सबै चिज चाहनु भएको छ भने, मोक्ष चाहनु भएको छ भने तिनटा के के? अकाम, सर्वकाम अनि मोक्षकाम। के के भए? अकाम, सर्वकाम अनि मोक्षकाम। यी तिनटा व्यक्तिले रामगीता उदार बुद्धि भएर गाउनु पर्दछ, खुलेर बोल्नु पर्दछ। मैले हिजो अस्ति चिन्तन गर्ने कोसिस गरेको थिएँ, वेदभन्दा डराउनु पर्दछ। हामीलाई त डर लाग्छ, कयौँ वर्षसम्म वेद पढिरहेको व्यक्ति त वेदको मन्त्र भन्न डराउँदछ। म अपवित्र अवस्थामा छु कि, डराउनु पर्यो कि वेद पढ्नुभन्दा पहिला? म अपवित्र अवस्थामा छु कि, अशौच अवस्थामा छु कि, हो, अनि मबाट अशुद्ध उच्चारण हुन्छ कि, जिउरो त्यो बेला लरबर आउँछ कि डराउनु पर्दछ। अशुद्ध उच्चारण भयो भने त्यो वेद जस्तो शत्रु तपाईँको लागि कोही पनि हुँदैन। नास्ति यज्ञ समो रिपु, हामी कठोपनिषदमा चिन्तन गरेका थियौँ। यदि त्यो वेदको मन्त्र शुद्ध भयो भने, राम्रो भयो भने तपाईँको उद्धार गर्ला, तर अशुद्ध थोरै भइदियो भने, अशौच अवस्थाको तपाईँले भनिदिनु भयो भने, अपवित्र अवस्थाको भएर भनिदिनु भयो भने के हुन्छ? हो, त्यसले डुबाउँछ। नास्ति, त्यस्तो त्यो वेद जस्तो शत्रु फेरि तपाईँको कोही पनि हुँदैन। त्यति डर दिएको थियौँ हामीले वेद पढ्ने बेलामा। तर रामगीतामा के भनेका छौँ? बिहान उठेर ननुहाइकन होस्, नधुवाइकन होस्, जसरी हुन्छ, विष्णवे भन्न जाने नि हुन्छ, जिष्णवे भन्ने नि हुन्छ, अशुद्ध भए पनि हुन्छ, शुद्ध भए तापनि हुन्छ, यदि भावसित भक्त्या भनेको बुझ्नुभयो, भक्तिपूर्वक तपाईँले रामगीता पाठ गर्नुभएको छ भने यसले निश्चित रूपले तार्दछ भनेर ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ। हो, त्यही भएर ततो जगत मङ्गल मङ्गल मैले भन्दाखेरि पछाडि तपाईँले टाठोसित भन्नु पर्यो क्या, ब्रह्माजीले भन्नुभएको हो। ल भनौँ त कसरी भन्नुहुँदो रहेछ। ततो जगन मङ्गल मङ्गलात्मना, तत भनेको त्यसपछि हो। रामगीता त कुनै पनि अवस्थामा गाउन सक्दछु भन्ने बुझेपछि, शौच अवस्थामा, अशौच अवस्थामा हो, शुद्ध अशुद्ध जस्तो पनि रामगीता पढियो भने त्यसबाट फल पाइँदछ भन्ने बुझेपछि, बुझ्नुभयो? यस्तो बुझ्नुभयो भने अनि बाँच्नलाई कन्जुस गर्नु भएन कि अब, हो। ल भनौँ, ततो जगन मङ्गल मङ्गलात्मना, हो, यस्तो बुझ्नुभयो भने सबैलाई शरण दिनलाई तमतयार रहेको भगवान श्रीराम हुनुहुन्छ, रामजीको शरणमा जानुहोस्। हेर्नुहोस् है, हाम्रो समस्या के हो भने छोरोबाट तपाईँले बुझ्नुभयो यो छोराले मेरो रक्षा गर्दैन भन्ने बुझ्नुभयो भने परमात्माको शरणमा जानुहुन्न, छोरीको शरणमा जानुहुन्छ। यही होइन हाम्रो समस्या। माइलाले गरेन भने साइलाको शरणमा, साइलाले गरेन भने अर्को ठाइलो बनाउनुहुन्छ, के के हुन्छन् हो, त्यसको शरणमा जानुभयो। यो घुम्दा घुम्दै तपाईँको जिन्दगी बितेको हुन्छ। अन्तिममा मर्ने बेलामा अनि बल्ल बसेर रुन थाल्नुहुन्छ टाउको समातेर, प्रभुको शरणमा जानुपर्ने रहेछ, वास्तवमा छोराले पनि गर्दो रहेनछ, छोरीले पनि गर्दिरहेनछ भन्ने कहिले बुझ्नुहुन्छ तपाईँले? हो, चुक गई खेत भन्छ नि हो। जो जब चराले बीज खाइसक्यो त्यसपछि चरा भगवान जानुभएछ क्या, बीज लगाउनु भएको थियो अनि त्यसपछि चाहिँ चराले खाइसक्यो, त्यसपछि चरा भगाउनु भयो, अब के कामको? त्यस्तै प्रकारले अन्तिम अवस्थामा टाउको समातेर रुनुभन्दा छोरोबाट निक्लिनु भयो भने पनि रामको शरणमा जानुहोस्, नातिबाट निक्लिनु भयो भने पनि रामको शरणमा जानुहोस्, छोरीको शरणमा अरूको शरणमा नजानुहोस् के तपाईँ। हो, त्यही भएर द्रौपदीले एकचोटि कृष्णलाई खुब गाली गरेकी छन् एकान्तमा, हे कृष्ण, आज त खुब राम्रो व्यवहार गरेका छौ तिमीले, तर मलाई आपद पर्दा जब सभामा मलाई साडी खिचिरहेका थिए, नाङ्गो बनाइरहेका थिए, त्यो बेलामा मैले कयौँ आर्तनाद गरेँ, कयौँ पुकारेँ, तिमी आएनौ भनेर चाहिँ द्रौपदीले कृष्णलाई के गरेकी छन्? आरोप लगाएकी छन्। लगाउँदाखेरि कृष्णले भन्नुभयो, झुट बोल्दैछौ द्रौपदी तिमीले, मैले तिमीले कृष्ण भन्ने सुन्ने बित्तिकै दुकुरेको हुँ, म त कहिले तिमीले बोलाउँछौ भनेर कुरेर बसेको थिएँ। पहिला तिमीले आफ्नो बाजुको बलमा सङ्घर्ष गर्दै रह्यौ हो, अब बाजुले काम गर्ने भएन, हातले आफ्नो बलले काम गर्ने भएन भनेपछि पतितिर हेऱ्यौ कि हो, पतिहरूको मुख झुकेको देखेपछि तिमीले कृपाचार्यलाई हेऱ्यौ हो, कृपाचार्यले पनि भित्र विश्वास छ, के पो गर्ला र यो दुशासनले, के पो गर्ला र दुर्योधनले, मेरा पञ्चपाण्डव छन् पति हो, कमसेकम अरू कोही नभए नि कृपाचार्य त हुनुहुन्छ सभामा, उहाँले त आफ्नो शिष्यलाई मना गर्नुहुन्छ नगर भनेर हो। एउटा स्त्रीलाई सभामा कसैले नाङ्गो बनाएको हेर्न चाहन्छ र? होइन, कृपाचार्यले नै गर्नु भएन भने सर्वसमर्थ हुनुहुन्छ भीष्मजी, उहाँले त गर्नुहुन्छ भन्ने विश्वास छ कि द्रौपदीलाई। त्यही भएर आफ्नो बाजुबाट निक्लिएपछि कहाँ पुगिन्? पतिबाट। चिन्तन गरिन्, पतितिर हेर्न थालिन्। उनीहरू भीष्म चुरमुराएर बसेका थिए, सबैले भीष्मलाई दबाएर बसेका थिए कि कहीँ गइहाल्छ कि भीष्म भनेर, किनकि शर्तमा हारेका थिए। भीष्म यता र उता गरिरहेका थिए, चारो भाइले भीष्मलाई समातेर बसेका थिए, कसैले खुट्टा कसैले हात, किनकि भीमलाई चारो भाइले के गरेका थिए? समातेर बसेका थिए। हेर हामी वचनमा हारेका छौँ, यो बेलामा जानु हुँदैन भनेर। यो देख्दाखेरि द्रौपदीलाई लाग्यो कोही आफू उठेका छैनन्, एउटा उठेको छ त्यसलाई पनि रोकेका छन्, यो त फटाको रहेछ हो भनेर बुझेपछि यिनले मेरो रक्षा गर्दैनन् भन्ने बुझेपछि कृपाचार्यतिर हेर्नुभयो, तपाईँ त गुरुदेव हुनुहुन्छ हो, आफ्नो शिष्यलाई मना गर्नुहोस् गुरुदेव भन्दाखेरि कृपाचार्यको चेहरा कस्तो थियो? झुकेको थियो, मलिन थियो। उनले बुझिन् यहाँबाट नै मेरो उद्धार हुँदैन। अब त्यसपछि भीष्मतिर हेरिन्, भीष्म आँखा झुकेका थिए तर तल भैँमा तलाउ बनाएका थिए आँसु बगाएर हो, बलिन्द्र धारा चुहिरहेका थिए भीष्मका। आज जीवनमा कहिले नदेखेको चिज देख्नु परेको छ, यो सभामा अन्याय भएको देख्नु परेको छ, मैले केही गर्न सकेको छैन भनेर यता र उता गर्दा कुर्सी नै भाँच्नु भएको छ कि, तर बाँधिएर बस्नुभएको छ नजाने किन हो। आँखाबाट आँसुका धारा चुहिरहेका छन्। यस्तो बेला नि बचाउन आउनुभएको छैन भनेपछि कोही रहेनछ मेरो बचाउन। बल्ल बुझिन् उनले। अनि उनले हे कृष्ण मात्रै भनेकी थिइन्, भगवान साडी भनेर आइपुग्नु भयो। हो, भन्न खोजेको एकचोटि तपाईँले परमात्मालाई पुकार्नु भयो भने परमात्मा तपाईँको सामने उपस्थित हुन्छ। तर हामीले त्यसरी परमात्मालाई पुकार्दै पुकार्दैनौँ जसरी पुकार्नु पर्ने हो कि। अनि भगवान्ले गाली गर्नुभएको छ, तिमीले पहिला यिनको शरणमा थियौ, यिनीबाट निक्ल्यौ भने यिनको शरणमा गयौ, यिनीबाट निक्ल्यौ भने यिनको शरणमा गयौ, कोही शरण नपाएपछि बल्ल मेरो शरणमा आएकी हौ। भगवान्ले गाली त्यही। तर तिमी शरणमा आएपछि एक सेकेन्डको पनि देरी गरेको होइन मैले, म त कुरेर बसेको थिएँ, चित्कार गरेर बसेको थिएँ, कतिखेर मलाई पुकार्छौ भनेर। किनकि सभामा मैले त्यो सिन देख्नु पर्यो भने यो जस्तो नराम्रो कहीँ हुँदैन, मलाई पुकार दिए हुन्थ्यो, मलाई बोलाइदिए हुन्थ्यो भन्ने भावनाले भित्र रोइरह बसेको थिएँ म। हो, तिमीले पुकार्ने बित्तिकै, एकचोटि बोलाउने बित्तिकै म आइहालेँ, त्यही भएर गाली नगर तिमीले भनेर चाहिँ द्रौपदीलाई कृष्णले गाली गर्नुभयो। हो, यही समस्या छ हाम्रो। समस्या बुझ्नुभयो। अब छोराबाट निक्लिनु भयो भने कहाँ जानुहुन्छ? मैले धन छ, पेन्सन छ, पेन्सनले जिउँछु भन्नुहुन्छ कि? हो, आजभोलि भन्दछन् वृद्ध भत्ता छ, के भन्छन् नि आजभोलि? हो, परमात्माको शरणमा जान कोही चाहँदैन। हो, वृद्ध भत्ता छ, तास खेल्न पाइहालिन्छ, चिया खान पुगिहाल्छ, किन चाहियो त परमात्मा? हो, वृद्ध भत्ताको सहारामा जिउनु भएको छ भने हो, त्यही भएर हामी परब्रह्म परमात्माका हुन सकेका छौँ। एउटा परमात्मालाई तपाईँले साध्नुभयो भने सबै जगत तपाईँका हुन्छन्, छोरा पनि तपाईँका हुन्छन्, छोरी पनि तपाईँका हुन्छन्। मैले ध्रुवको चरित्र हेरेको थिएँ हजुरहरूको सामने। ध्रुव सानो 5 वर्षको बालक हो, तपाईँ जस्तो बुद्धिमान पनि थिएन क्या हो, क्षेत्रीय बालक हो, रजोगुणी बालक हो।
युद्ध गर्न जानेको छ, तर यस्तो बुद्धि के गर्नुपर्दछ भने त्यति धेरै विवेक नभएको बच्चो हो। ऊ बच्चोलाई बुवाबाट निक्लिएपछि कसको शरणमा गयो? आमाको शरणमा गयो क्या? कसको शरणमा गयो? हो, परमात्माको शरणमा गयो। आमाको संस्कारले गर्दा गयो भिन्दै कुरो, तर गयो कसको शरणमा? हो, होइन, बुवालाई खुसी बनाउनु पर्छ भनेर हिँडेका भए यता आमा दुखी हुनुहुन्थ्यो, आमालाई खुसी बनाउनु पर्छ भनेर हिँडेका भए विमाता दुखी हुनुहुन्थ्यो, विमातालाई खुसी बनाउनु पर्छ भनेर हिँडेका भए अर्को दुखी भएर बसेको हुन्थ्यो। संसारमा त एउटालाई खुसी बनाउनुहुन्छ भने अर्को नाराज भएर बस्दछ कि। ज्वाइँलाई खुसी बनाउन हिँड्नुभयो भने भिनाजु दुखी हुन्छन्। ज्वाइँ र भिनाजु दुइटै आएको बेला हेर्नुहोस् न तपाईँले घरमा, हो, ज्वाइँलाई अलिकति धेरै सेवा गर्नुहोस् त, भिनाजुको के के भन्छ नाता भिनाजु नै होला नि, हो, भिनाजुको चरित्र हेर्नुहोस्, भिनाजुलाई अलिकति माया गर्न जानुहोस् त, ज्वाइँको चरित्र हेर्नुहोस्, खान्न म, बस्दिनँ म, अर्कै भाषा आउन थाल्दछन्। हो, भन्न खोजेको दुनियाँमा एउटालाई तपाईँले रिझ्न थाल्नुभयो भने अर्को नाराज हुन्छ। तर ध्रुवले आमालाई रिझाउने कोसिस गरेनन्, बुवालाई रिसाउने कोसिस गरेनन्, विमातालाई रिझाउने कोसिस गरेनन्। उनले बुझे परमात्मालाई मैले रिझाएँ भने सबै मेरा हुन्छ। कसले बुझे? ध्रुवले बुझे। हो, त्यही भएर घरबाट निक्लिएपछि उनी यताउता कहीँ लागेनन्, परमात्मालाई पाए। पाएपछि जब उनी घर फर्केका थिए, फर्किँदाखेरि विमाता दुगुर्दै दुगुर्दै आएकी थिइन्, मैले ध्रुवको दर्शन पाउन्न कि भनेर। आमा खडा हुनुहुन्थ्यो, बुवा खडा हुनुहुन्थ्यो दर्शन गर्नको लागि। हो, ध्रुवले बुझे, ओहो मैले राम्रो काम गरेछु, सबलाई मेरो बनाएछु। कसलाई आफ्नो बनाएर? परमात्मालाई आफ्नो बनाएर। यदि परमात्मा तपाईँको भइदियो भने सबै तपाईँका हुन्छन्। त्यही भएर सन्त भन्दछन्, एक साधे सब सधे। एउटालाई तपाईँले आफ्नो बनाउनु भयो सबै तपाईँका भए, सब साधे सब जाए। यदि परिवारको एउटा दुईटालाई साध्छु भनेर कोसिस गर्नुहुन्छ भने सबका सब निक्लेर जान्छन्, तपाईँका कोही पनि हुँदैन। यो बुझ्नुभयो भने हो, ततो जगन मङ्गल मङ्गलात्मना। हो, बल्ल तपाईँले बुझ्नुभयो ततो जगन मङ्गला मङ्गला। त भनौँ है, ततो जगन मङ्गल मङ्गलात्मना। तत भनेपछि घरबाट निक्लिएपछि, छोरोबाट निक्लिएपछि, सम्पदाबाट निक्लिएपछि कसको शरणमा जाने हो? भगवानको शरणमा जाने कि। अनि अर्को शर्त आयो फेरि, विधाय रामायण कीर्तिमुत्तमम। फेरि अर्को शर्त आयो, हेर्नुहोस् यसरी बुझौँ है, धेरै प्रकारले बुझ्यौँ, नयाँ नयाँ प्रकारले बुझाउने कोसिस गरेको छु। कुन वचनले छुन्छ भन्ने चाहिँ हुन्छ नि, त्यो रुख ढाल्ने बेलामा बन्जाराले हानेको हुन्छ, हानिरहेको हुन्छ कि उसले सबैलाई हटाइरहेको हुन्छ, नजिकै नआउनुहोस् भन्छ। अरे आधा पनि भएको छैन किन हटाएको छैन, अरे कुन कुन चोटमा झर्छ मलाई थाहा छैन, त्यही भएर हानि के अरे हट्नुहोस् भन्छ। तपाईँलाई टाढा टाढा बनाउँछ अनि उसले हानिराख्दछ। हो, उसलाई पनि थाहा छैन अब कुन चोटमा झर्छ, तर एक दिन त कुन चोटमा तपाईँ उठ्नुहुन्छ जाग्नुहुन्छ मलाई पनि थाहा छैन, तर यति विश्वास जरुर छ, त्यही भएर चिल्लाएको छु कि एक दिन न एक दिन त जाग्नुहुन्छ पक्का। हो, चलो विधाय राम। हो, एउटा बुवाले छोरालाई के अरे भने दुईवटा छोरा थिए, दुईवटा छोरा खेल्न गएका, खेल्न जाँदाखेरि दाजुले भाइलाई ठोकिदिएछ, पिटिदिएछ कि। पिटेपछि भाइ रुँदै आयो बुवाबाट, बुवा मलाई दाइले पिट्नुभयो। बुवाले पहिला पहिला तगारो हुन्थ्यो कि, अलि पहिलेको कहानी हो, तगारोको एउटा लौ त्यो हुन्छ नि, एउटा निकालेछन्, निकालेर दाइलाई पिट्न दुखेको रहेछ। कतिचोटि भनेको छु तैँले दाइलाई पिट्दै कि, कतिचोटि भनेको छु सानोलाई पिट्नु हुँदैन। हो, बुवाले आफ्नो जेठो छोरालाई पिट्दै भनेका छन् कि कतिचोटि मैले भने तँलाई सानोलाई पिट्नु हुँदैन। हो, भन्नु आफूले व्यवहार गरेको छ, सानोलाई पिटिराखेको छ, तर उपदेश चाहिँ आफ्नो छोरालाई पिटिराखेको छ, सानोलाई पिटिराखेको छ, अनि बोल्न चाहिँ के बोलेको छ नि?
हो, यसैलाई कठोपनिषदले भन्छ कि अन्धेनैव नीयमाना यथान्धा। आफू स्वयं अज्ञानमा बसेको छ तर उपदेश दिनलाई बसेको छ। आफू स्वयं अज्ञानमा छ अनि उपदेश दिन बसेको छ भने त्यसको उपदेशले तपाईँलाई प्रभाव पार्दैन। त्यो बुवाको वचनले अब त्यो ज्येष्ठ छोरालाई प्रभाव पार्दैन। सानोलाई पिट्नु हुँदैन नि, ज्ञान पाउँदैन उसले। बुझ्नुभयो? किन? व्यवहार त्यस्तो भएको छैन, त्यही भएको।
अहिलेका शिक्षकहरूलाई विद्यार्थीहरूले चुनौती दिन
ठिकै छ, नाम नलिउँ हो। विधाय, तर रामजी भगवान यस्तो हुनुहुन्थ्यो, उपदेशमा त्यति विश्वास गर्नुहुन्थेन, कर्ममा विश्वास गर्नुहुन्थ्यो। हो, त्यस्तो परब्रह्म परमात्मा हुनुपर्दछ, त्यस्तो गुरु हुनुपर्दछ भनौँ न। अनि बल्ल तपाईँलाई के गर्न सक्दछ? तार्न सक्दछ। अर्को प्रसङ्ग आउँछ नि महाभारतकै हो क्या। एक दिन गुरुजीले पञ्चपाण्डवलाई पढाइराख्नुहुन्छ कि, पढाउँदाखेरि सत्यम वद अथवा क्रोध नगर भनेर पढाउनुहुन्छ। जाओ भोलि यो घोकेर आओ सुनाऊ भन्दाखेरि भोलिपल्ट सबै आए। हो, सबभन्दा मन्दबुद्धिको भीमले पनि सुनाइदियो कि आज त गुरुदेवले बहुत सजिलो पाठ दिनुभयो, हिजो अस्ति खुब गाह्रो हुन्थे, आज त क्रोध नगर कति सजिलो छ नि होइन। युधिष्ठिरले भने गुरुदेव मलाई त कण्ठ भएन भन्दाखेरि गुरुदेव त आश्चर्यमा पर्नुभयो, सबभन्दा पहिला सुनाउने युधिष्ठिरले आज के भन्दैछ, मलाई त याद भएन म भनेपछि गुरुदेव त्यति रिसाउनु भएन, ठिक छ बाबु भोलि याद गरेर आइज नि, भोलि अगाडि बढाउँछ। भोलिपल्ट आए, युधिष्ठिरले भन्छन् मलाई त याद भएन गुरुदेव। पर्सिपल्ट त्यसबाट धेरै दिनसम्म युधिष्ठिरले भने गुरुदेव मलाई त याद भएन। नभएपछि गुरुदेव याद रिसाउनु भयो, अरे त्यो क्रोध नगर भन्ने यति वचन तिमीलाई याद भएन भनेर गुरुजी रिसाउनु भयो। क्रोध गर्दै के भन्नुभएको छ, क्रोध नगर यो तिमीलाई याद भएन, त्यही भएर त गुरुजी याद भएको छैन मलाई। याद नहुन कारणै त्यही हो कि कसैले क्रोध गरेको छ अनि चाहिँ के भनेको छ, क्रोध नगर भनेको छ भने कहाँबाट याद होस् हो। भन्नुभयो। यस्तो शिष्य थिए युधिष्ठिर हो। अनि गुरुदेवलाई बल्ल ज्ञान आयो, ओहो मैले के पढाएको छु के गरेको छु, अनि कहाँबाट शिष्यलाई प्रभाव परोस् हो। त्यही भएर रामजीले के गर्नुभएको छ, उत्तम उत्तम चरित्रलाई निभाउनु भएको छ। अनि बल्ल उपदेश दिन बस्नुभएको, पहिले जन्मेदेखि उपदेश दिन बस्नुभएको होइन कि तत भनेको सीताजीको त्याग भइसकेपछि जीवनमा गर्नुपर्ने कर्तव्यहरू गरिसकेपछि अब रामजीले भन्नुभयो मैले पितृवचनको लागि 14 वर्ष छोडेको थिएँ, तिमीले छोड भन्नुभयो भने अनि बल्ल हामीलाई विश्वास लाग्छ कि हो। त्यही भएर यस्ता गुरुहरू अगाडि बढ्नु जति चिन्तन गर्न सकिँदैन। श्रुत्वाथ, यो 6 नम्बरको श्लोक हेर्नुहोस् है। श्रुत्वाथ सौमित्रिवचोखिलं तदा प्राह प्रपन्नार्तिहर प्रसन्नधि। ल सबैले भन्नु, श्रुत्वाथ सौमित्रिवचोखिलं तदा प्राह प्रपन्नार्तिहर प्रसन्नधि विज्ञानमज्ञानतम प्रशान्तये श्रुति प्रपन्नम क्षितिपालभूषण। यहाँसम्ममा हामीले यति बुझियो माथिको प्रसङ्गमा, जगतबाट निक्लियौँ भने समर्थ गुरुको पास शरणमा जानुपर्दो रहेछ, यो बुझ्यौँ पहिलो श्लोकबाट है। समर्थ गुरु भनेको आचरण पनि गरेको भन्न सक्ने पनि के। दोस्रो उसमा बुझ्यौँ हामीले नसोधिकन शिष्यलाई भन्नु हुँदैन भन्ने बुझ्यौँ, सौमित्रिणा पृष्ठ उदार बुद्धिना हो। तेस्रोबाट हामीले बुझ्यौँ शुद्ध भावना लिएर प्रणम्य भक्त्या विनयान्वितो ब्रवीत, यस्तो भएर शिष्य गुरुको बासमा जानुपर्दछ भन्ने बुझ्यौँ तेस्रोबाट। चौथोबाट परब्रह्म परमात्माको प्रार्थना गरेका छन् कसरी, यो बुझ्यौँ, खुब चिन्तन गऱ्यौँ त्यसमा। तम शुद्ध बोधो, तपाईँलाई सुन्दा सुन्दा वाक्क भइसक्नुभयो होला। तम शुद्ध बोधो सिहि सर्वदेहिनाम आत्मासी अनि अधिशोषी हो।
अनि अब त्यसपछि 5 नम्बरमा उनले भनेका छन्, आफू म शरणागत छु गुरुदेव, मलाई अब केही चाहिएको छैन, मलाई तपाईँले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बन्दछु भनेर गुरुमा समर्पित भएको छ भने, कि गुरुमा विश्वास गरेको छ भने, अत्यन्त विश्वास गरेको छ। गुरुले खुकुरी लिएर काट्ने हिँड्दा पनि ढुक्क भएर बसेको छ कि यसले मेरो उद्धार नै गर्छ, नराम्रो गर्दैन नि बुझेको छ भने हो। एउटा गुरु शिष्य तीर्थयात्राको लागि निक्लेछन् कि तीर्थयात्राको लागि निक्लिँदाखेरि अब पहिला पहिला त सामान बोकेर हिँड्नु पर्थ्यो के, शिष्य सानो थियो, एउटा चौतारा पुगे, भारी बिसाए, पकाए, अनि यसो दिउँसोको बेलामा थाकेको थियो, पल्टेको ऊ निधाएछ शिष्य। गुरुदेवले भाँडासाँडा ततार्नुभयो, बन्धन बनाउँदै हुनुहुन्थ्यो, बाँध्दै हुनुहुन्थ्यो, अगाडि जानुपर्दछ, यो जङ्गलमा बसेर हुँदैन, गाउँसम्म त पुग्नुपर्दछ भनेर सुतोस् एकछिन भनेर छोडेर के गर्दै हुनुहुन्थ्यो, भाँडा मिलाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा सर्प आएछ। के आएछ? सर्प आएपछि अब शिष्यतिर गइरहेको छ, गुरुजीले लौरो लिएर बचाउन कोसिस गर्नुभएछ। ए भन्दा उसले भनेछ, गुरुदेव बिचमा नआउनुहोस् तपाईँ, हो पहिलो जन्ममा यसले मेरो रगत पिएको छ, बदला लिनु छ मलाई यसको, त्यही भएर बिचमा नआउनुहोस् तपाईँ भन्दाखेरि खुब सम्झाउनु भयो कि गुरुदेवले छोड्दैन, बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो, लामो कहानी किन चाहियो रामलाई हो। खुब गर्दाखेरि मानिन्छ, नमानेपछि गुरुदेवले भन्नुभयो, कान्छा सर्पलाई भन्नुभयो, तिमीलाई रगतै चाहिएको होइन? हो मलाई रगत, तिमीले आफै पियौ भने विष शरीरभरि हुन्छ, म काटेर निकालेर दिन्छु हुन्छ भन्दाखेरि हुन्छ। शिष्य सुतिरहेको थियो, गुरुदेव एउटा कटोरा लिएर जानुभयो कि, अनि घाँटीको नजिकै कटोरा लगेर राख्नुभयो, राखेर चाहिँ काट्न थाल्नुभयो। काट्न थालेपछि शिष्यलाई अत्यन्त वेदना भयो, जाग्यो, हेर्दाखेरि त गुरुदेवले काट्दै हुनुहुन्छ, अरे ढुक्क भएर फेरि सुत्यो। गुरुले काट्दैछ भने मेरो कल्याणको लागि नै गर्दैछ कि हो, काटेर आज कल्याण हुँदो रहेछ, त्यही भएर काट्दैछ। नकाटेका भए, नकाटेर कल्याण हुने भए काट्दैन थियो। जे गर्दछ गुरुदेवले मेरो कल्याणको लागि नै गर्दछ, म किन जाग्नु पर्यो भनेर वेदान्त भएको थियो। ऊ ढुक्क भएर सुत्यो। सुतेपछि अब रथ निकाल्नुभयो, दिनुभयो, कहानी सकियो। सकिएपछि गुरुदेवले अब हिँडे, उनीहरू पट्टीसट्टी लगाइदिनु भयो, झारझुट ल्याएर के लगाएर दबाई सबै पनि लगाइदिनु भयो। लगाएपछि शिष्यले सोध्छ कि भने गुरुदेवले भन्नु भएन कि कहानी। 2 दिन बित्यो, 3 दिन बित्यो, गुरुदेव तपाईँले किन काट्दै हुनुहुन्छ भने कमसेकम सोध्नुपर्ने हो नि। यति विश्वास छैन शिष्यमा, उसलाई सोध्नै मन परेन कि गुरुदेवले गरेको घाउ भएको छ, दुखेको छ, दबाई फेरिराखेको छ, ड्रेसिङ भन्छ क्या, नयाँ नयाँ दबाई लगाइरहेको छ, पाकिरहेको छ, सब चिज भइरहेको छ, तर उसले एकचोटि पनि गुरुदेवलाई सोधेन, गुरुदेव तपाईँले किन काट्नुभयो भनेर। गजब भयो। पछि गुरुदेवलाई भित्र एकदमै मन खायो कि अरे सोध्नुपर्ने कमसेकम, किन सोध्दैन यसले भन्दाखेरि एक दिन भन्नुभयो कान्छा, तैँले मैले काट्दाखेरि आँखा खोलेको थिइस्, तैँले के देखेको थिइस् भन्दाखेरि हजुरले खुकुरी अथवा चक्कु लिएर के गर्दै हुनुहुन्थ्यो, मेरो घाँटी काट्दै हुनुहुन्थ्यो, म त ढुक्क भएर सुतेँ, पहिलाबाट निन्द्रा लागेको थिएन, अब गुरु जाएको छ भने थाहा पाएपछि त गुरु पनि सुत्नु भएको छ भने डर थियो बरु पहिला, अहिले त के थाहा पाएँ मैले, गुरुदेव जाग्नु भएको छ भन्ने थाहा पाएपछि म ढुक्क भएँ, मलाई त केही मतलब छैन गुरुदेव भन्छ उसले, अझ पनि सोध्ने कोसिस गर्दैन हो। गुरु आत्तिनु भयो भन्न खोजेको यस्तो शिष्यको शरणागति छ भने गुरुले जे गर्दछ त्यो मेरो लागि राम्रै गर्दछ भन्नुहुन्छ भने बल्ल यसलाई शरणागति भन्दछ। होइन गुरुजी म तपाईँको भनेको छ, उता गएर फेरि अर्की भेटिन भने यही हुँदैन, म तिम्रो हो भनेको छ, फेरि अर्को चोकमा अर्को भेटियो भने हो। शब्द प्रयोग हिजो हामीले गरेका थियौँ हो। चल्नुहोस् अगाडि। त्यसैलाई भन्छन् श्रुत्वाथ सौमित्रिवचोखिलम, यो बुझ्यौँ हामीले 5 नम्बरमा, के अरे अहम प्रपन्नोस्मि भनेको बुझ्नुभयो, म तपाईँको शरणमा छु, तपाईँले जे गर्न चाहनुहुन्छ, जस्तो बनाउन चाहनुहुन्छ, म अब त्यस्तै बन्दछु।
यस प्रकारले शिष्य गुरुको सान्निध्यमा आएको छ भने लक्ष्मण यस्तै प्रकारले कहाँ आएका छन्? रामजीबाट आएका छन्। तार्ने भए तार्नुहोस्, मार्ने भए मार्नुहोस्, मलाई मतलब छैन। हिजो अर्जुन सुतेका थिए, के भनेर सुतेका थिए? हो, मेरो लागि कोही चिन्तन गर्ने, रातभरि जाग्नेवाला छ भने मलाई किन जाग्नु पर्यो? तपाईँ जानुहोस्, मार्न चाहनुहुन्छ भने भोलि मार्नु होला, जियाउन चाहनुहुन्छ भने जियाउनु होला, हो मलाई मतलब छैन, म त ढुक्क सुत्छु भनेर चाहिँ अर्जुन सुतेका थिए। त्यसरी कोही शरणागत हुन सकेको छ भने बल्ल तपाईँमा शरणागतिको लक्षण आयो। हो, शरणागति गाह्रो छ कि, त्यही भएर शास्त्र शरणागतिबाट तरिन्छ, शरणागतिबाट तरिन्छ भन्दछ। शरणागति कमजोर भएर भनेको होइन कि, यति गाह्रो छ शरणागति। हो, त्यही भएर चलो अब यहाँ त दीक्षा दिने बित्तिकै तिमी शरणागत भयो भन्ने भाषा छ, त्यो वास्तवमा होइन। गुरुले जे गरेको छ, गुरुले जस्तो गरेको छ। एउटा गुरुदेव हुनुहुन्थ्यो, उहाँले चाहिँ शिष्यलाई भन्नुभएको छ, बाबु त्यो कोठा सर्प छ, जा समातेर लिएर आइज। शिष्य यस्तो रहेछ कि टेढो ढाडबाट सिधा भएको रहेछ, टेढो खाले शिष्य रहेछ। धेरै दिन सेवा गर्यो, गरेपछि गुरुदेवले भन्नुभयो, कान्छा जा त्यो कोठा सर्प छ, जा गरेर लिएर आइज। ऊ हिँड्यो, अरे सर्प हो गुरुदेव इत्यादि त के भन्नुपर्ने हो नि, गुरुदेवले भन्नुभएको छ भने जान्छु भनेर गयो। जाँदाखेरि सर्पले एकदम फुइ निकालेर डस्न यसो गरेको थियो, ऊ डरेर यसो गरेको त ढाड सिधा भएछ। जीवनभर कस्तो थियो, कुप्रिएर हिँडिरहेको थियो कि हो, ऊ डरले के गरेको थियो, यसो गरेको थियो, सर्पले हान्दाखेरि यसो गर्न थालेको थियो, के भयो, ढाड सिधा भयो। भन्न खोजेको गुरुले भनेको चिजमा अक्षरशः कसैले पालन गर्न सक्दछ भने त्यसैलाई भन्दछन् शरणागति। त्यसैलाई लक्ष्मणको भाषामा अहम प्रपन्नोस्मि, आहा कति मिठो भाषा छ, म तपाईँको शरणागत हुँ, अब उद्धार गर्न चाहे गर्नुहोस्, नचाहे नगर्नुहोस्। हो, पदाम्बुजम प्रभु, तपाईँको शरण होइन, तपाईँको चरणको शरणमा छु, होइन। भवापवर्गम तव योगी भावितम, भवको अपवर्ग हो तपाईँको चरण, चरणका विशेषण हो सबै हो। यो संसार तार्न सक्ने खुबी राखेको चरण हो। योगी भावितम, योगीद्वारा ध्यानद्वारा, योगीले ध्यानद्वारा, साधकले साधनाद्वारा, भक्तले भक्तिद्वारा पाउने चरण भनेको यही चरण हुन्। म त्यही चरणको शरणमा छु। हो, यथाञ्जसा ज्ञान अपार वारिधि, अब अपार वारिधिमा डुबेको मेरो कल्याण भयो भन्ने मैले बुझेँ। हो, अब म डुब्दिनँ संसारमा, म अल्मलिन्न अब संसार रूपी समुद्रमा। सुखम तरिष्यामि, किनकि मसित प्रपन्न के अरे शरणागतिको बल छ, त्यही भएर सुखपूर्वक अब म तर्दछु पक्कै भन्ने उसले विश्वास गरे लक्ष्मणले। सुखम तरिष्यामि यथानुसारिम। हो, अगाडि श्रुत्वाथ सौमित्रिवचोखिलम तदा, होइन, अखिलम वच। हेर्नुहोस् है, यहाँ पनि मैले अस्ति नै चिन्तन गरेको थिएँ। गुरुले शिष्यको प्रश्न यहाँ सुन्न चाहँदैन आजभोलि। शिष्यले प्रश्न गर्न थाल्यो भने गुरुदेवले भन्दा तिम्रो बुझेँ बुझेँ, बस तिमीले भन्न खोजेको बुझेँ। अरे यसो होइन, भगवान् श्रीरामले त अखिलम सौमित्री वचः श्रुत्वा, अखिलम भनेको बुझ्नुभयो, जहिलेसम्म सोध्न मन लागेको थियो, हाम्रो भाषामा भन्ने भने त आज 10-12 दिन भइसक्यो, लक्ष्मणले सोधेका छन्, भगवान्ले केही बोल्नुभएको छ? अथवा यही रामगीताको भाषामा भन्ने हो भने 5 नम्बरको श्लोकसम्म उनले बोलेका छन्, बोलेका छन्, भगवान् मुसु मुसु मुस्कुराएर ध्यानसित सुनिराख्नु भएको छ, केही बोल्नु भएको छैन। हो, श्रुत्वा मतलब सुनिसकेपछि प्राह, अब अगाडि विशेषण आउँछन्, प्रपन्नार्तिहर प्रसन्नधि, प्रपन्न मतलब शरणागतको उद्धार गर्नको लागि, रक्षा गर्नको लागि लागि परेको भगवान् श्रीराम। मैले अस्ति चिन्तन गरेको थिएँ, पाप गरेको थियो विभीषणले, गरेका थिए विभीषणले, प्रायश्चित कसले गर्नुभयो? अरे भक्त तँलाई गाह्रो हुन्छ म गरिदिन्छु प्रायश्चित, एकदमै गाह्रो खाले प्रायश्चित हो, ब्राह्मण हत्यावाला हो, तँबाट हुँदैन, त जा रोज राजगर, म गर्छु प्रायश्चित बसेर भनेर पाप गर्ने विभीषण भगवान् श्रीराम भन्नुहुन्छ म प्रायश्चित गर्छु। तँलाई गाह्रो हुन्छ कान्छा, यो सामान्य प्रायश्चित भएका तँलाई लगाउँथेँ होला, यो त एकदमै गाह्रो खाले हो कि। कहिलेकाहीँ बुवाले भन्छ नि छोरालाई, कान्छा यो गाह्रो खाले काम हो, त नजा म जान्छु भन्छ कि भन्दैन बुवाले छोरालाई?
सानोतिना भएका तँलाई पठाउँथे, यो गाह्रो खाले हो, खतरा खाले हो, मर्ने डर छ यसमा भनेपछि बुवाले के गर्छ? तँ बस, म जान्छु। त्यस्तै प्रकारले भगवान् श्रीरामले भन्नुहुन्छ, हे विभीषण तिमी जाऊ, राज्यमा गएर आनन्द गर, म तिम्रो लागि प्रायश्चित्त गर्छु यहाँ बसेर, जति कष्ट सहनु पर्ने हो म सहन्छु भन्ने भगवान् श्रीराम हुनुहुन्छ। हो, त्यस्तो यसलाई भन्दछन् प्रपन्नार्तिहर। प्रपन्नार्तिहर भनेको भक्तको दुःखलाई हरण गर्नको लागि तम तयार रहेको प्रभु हो। प्रपन्नार्तिहर प्रसन्नधि। आज लक्ष्मणको प्रश्न सुन्दाखेरि एकदमै प्रसन्न हुनुभयो। आजसम्मको सेवाले रामजी त्यति प्रसन्न हुनुहुन्थेन, आजको प्रश्नले त्यति प्रसन्न हुनुहुन्थ्यो। हेर्नुहोस् त के रहेछ रामजीको भावना पनि, सेवा गराउने भावना त्यति राम्रो रहेनछ। यसले जिज्ञासु बनोस्, आफ्नो विषयमा प्रश्न गरोस् भन्ने भावना रामजीको हृदयमा धेरै थियो। त्यही भएर यहाँ के अरे यहाँ रामगीता भन्दछन्, आजसम्म रामजी लक्ष्मणसित त्यति प्रसन्न हुनुहुन्थेन। 14 वर्ष जागेर सेवा गर्दा नि हुनुभएन कि तपाईँले हामीले जस्तो सेवा गर्नुभएको होइन लक्ष्मणजीले। रामको सेवाको लागि नवविवाहिता पत्नीलाई छोडेर, घर परिवारलाई छोडेर जङ्गलमा रामजी सुत्नुहुन्थ्यो, उनी धनुष लिएर एक्लै जागेर बसे, जागेर कहिले नसुतिकन सेवा गरेका हुन् कि होइन? त्यस्तो हुँदा नि प्रसन्न नभएको भगवान् श्रीराम आज अत्यन्त प्रसन्न हुनुहुन्छ। कहिले? शिष्यले यस्तो भाषा बोलेपछि, गुरुदेव म तपाईँको शरणागत छु, मलाई तारिदिनुहोस्, मेरो उद्धार गरिदिनुहोस्, यो भाषा बोलेको सुनि यसलाई भन्दछ प्रपन्नार्तिहर भनेको बुझ्नुभयो। प्रपन्नको दुःख हर्नको लागि तम तयार रहेको भगवान् श्रीराम हो आज अत्यन्त प्रसन्न हुनुभयो। किन भन्दाखेरि लक्ष्मणले आफूलाई जान्ने इच्छा गरे आज हो, अब यो पक्कै तर्नी भयो भनेपछि रामजीले अब आफ्ना कहानी सुनाउन थाल्नु भएन, के गर्नुभयो? श्रुति प्रपन्नम, बाबु तिमी तर्न चाहेका छौ, जो उपनिषदको पुस्तक खोजेर लिएर आऊ, रामगीता खोजेर लिएर आऊ, किनेर लिएर आऊ एउटा रामगीता, जे होला होला, बरु 2-4 रुपियाँ लाग्ला हो, खर्च भयो होला हो, एउटा रामगीता किनेर लिएर आऊ हो। राम भन्दा उपनिषदको सार तत्त्व बुझौँ अब हामीले। श्रुति प्रपन्नम, वेदले भनेको हेर्नु, रामजीले लक्ष्मणलाई तार्नु पर्दाखेरि पनि वेद ल्याएर वेदको पुस्तक पल्टाउनु पर्यो। फेरि भन्छु है, सुन्नु होला, मैले अस्ति नै दुईचोटि भनेको थिएँ। भगवान् यहाँ अझ रामजीलाई एउटा विशेषण छ, मैले लुकाएको छु, तपाईँ डराउनुहुन्छ कि भनेर। क्षितिपाल भूषण भगवान् श्रीराम सबै जगको उद्धार गर्न सक्ने, क्षिति भनेको पृथ्वी, पृथ्वीको उद्धार गर्न सक्ने समर्थ भगवान् श्रीरामले लक्ष्मणको उद्धार गर्नको लागि श्रुति भनेको वेद हो, श्रुति प्रपन्न मतलब श्रुतिको शरणमा जानुभयो। अरे को? राम लक्ष्मणको उद्धार गर्नको लागि आफू वेदको शरणमा जानुभयो। हेर्नुहोस् त, हे वेद भगवती मलाई यति तागत देऊ, मलाई यति ज्ञान देऊ कि मैले उद्धार के अरे लक्ष्मणलाई तार्न सकूँ तिम्रो ज्ञानद्वारा। अब प्रार्थना लक्ष्मण गर्दैनन् कि अब कसको पालो प्रार्थना गर्ने? लक्ष्मणलाई तार्नको लागि अब लक्ष्मणले प्रार्थना गर्ने उम्किए उनी, अब पालो कसको? भगवान् श्रीराम गिडगिडाउँदै कहाँ जानुभएको छ? उपनिषदबाट जानुभएको छ। हे उपनिषद, हे वेद भगवती, मलाई यति कृपा गर मैले लक्ष्मणलाई तार्न सकूँ। श्रुति प्रपन्नम, श्रुतिको शरणागत हुनुभयो भगवान् श्रीराम। अनि विज्ञानम प्राह, एउटा ज्ञान हुन्छ, एउटा विज्ञान हुन्छ। के के हुन्छन्? एउटा ज्ञान हुन्छ, एउटा के हुन्छ? विज्ञान हुन्छ। भन्नुहोस् त के के हुन्छन्? ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्याम्यशेषत यज्ञात्वा नीय भूयो न्यज ज्ञातव्यम अवशिष्यते। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, कान्छा म तँलाई ज्ञान मात्र होइन विज्ञान दिन्छु अरे। भनेपछि ज्ञान र विज्ञानमा भेद रहेछ कि? के भन्नुभएको छ भगवान श्रीकृष्णले अर्जुनलाई? अरूलाई मैले ज्ञान मात्रै दिन्थेँ, तँलाई विज्ञान। ज्ञानम तेहम सविज्ञानम, विज्ञान सहितम ज्ञानम वक्ष्यामि, ज्ञान दिन्छु म तिमीलाई। हो, अशेषत वक्ष्यामि, पुरै दिन्छु मैले, जति मेरो हृदयमा छ सबै उडेर दिन्छु मैले। आमाले छोरालाई आफ्नो भएको प्यार सबै उडेर दिनुहुन्छ आमा बुवाले, हो। त्यस्तै प्रकारले मसित भएको सबै ज्ञान तँलाई के गरिदिन्छु? न्यौछावर गरिदिन्छु, समर्पित गरिदिन्छु। कसले भन्नुहुन्छ? कृष्णजीले अर्जुनलाई। अशेषत भनेको बुझ्नुभयो? सबै भनेको कि नशेषत, नलुकाइकन, कपट नगरिकन, छल नगरिकन, जसका तस अक्षरस यज्ञात्वा नेय भूयोन्यज ज्ञातव्यम अवशिष्यते, जसलाई जानिस् भने फेरि दुनियाँमा अब जान्न बाँकी रहँदैन। जसलाई जानिस् भने दुनियाँमा अब फेरि के गर्न बाँकी रहँदैन? जान्न बाँकी रहँदैन। ल सबैले भनौँ न, यति राम्रो श्लोक रहेछ, नभनौँ र। ज्ञानम तेहं सविज्ञानम इदं वक्ष्याम्यशेषत यज्ञात्वा नेह भूयोन्यज ज्ञातव्यम अवशिष्यते। जसलाई जान्यौ भने अब ज्ञातव्यम न अवशिष्यते, अब जान्न पर्ने केही पनि बच्दैन। यस्तो ज्ञान दिन्छु, तर विज्ञान सहितको ज्ञान दिन्छु। हेर्न गजब रहेछ कि के हो त नि यो विज्ञान ज्ञान मैले बुझिनँ भन्दा अब कसको शरणमा जाने हो हामी? गीतामा लेखेको बुझिएन, उपनिषदमा लेखेको बुझिएन, ब्रह्मसूत्रको लेखेको बुझिएन, कहाँ जाने होला भन्नुहोस्? गुरुभट्टा जाने हो, भगवान शङ्कराचार्यभट्टा जाने। आजभन्दा 1200 1250 वर्ष पूर्वका व्यक्तिहरूले अनर्थ लगाउँदैन थिए, वेदको जे भनेको थियो त्यही बुझाउने गुरुहरू हुनुहुन्थ्यो र उहाँले टीका लेख्नु परेको थिएन। अब वेदको अनर्थ गर्न थालेकै व्यक्तिहरूले उपनिषदको पनि अनर्थ गर्न थाले, उपनिषदलाई नै धन्दा बनाए। साफ साफ शब्दमा भन्ने हो भने आजभोलि जसरी भागवतलाई धन्दा बनाएका छन् नि, त्यस्तै प्रकारले उपनिषदलाई पनि धन्दा बनाएको देखेपछि भगवान श्रीरामको नै भगवान शङ्करको हृदय अत्यन्त पीडित भयो। पीडित भएपछि उहाँ आफै शङ्कराचार्य भगवान बनेर आएर के गर्नुभयो? वेदको सठिक अर्थ गरिदिनु भयो, हो, गीताको सठिक अर्थ गरिदिनु भयो, ब्रह्मसूत्रको सठिक अर्थ गरिदिनु भयो। अनि यी तिनवटा ग्रन्थलाई एउटा नाम दिनुभयो। के नाम दिनुभयो? प्रस्थानत्रयी। यो तिनवटालाई एउटा नाम दिनुभयो। के गर्नुभयो? प्रस्थानत्रयी। हे मुमुक्षु हो, तर्न चाहन्छौ भने अब वेदको गलत अर्थ तिमीलाई कसैले दिँदैन, किनकि मैले अर्थ गरिदिएको छु। हो, यस प्रकारले हामी कसको शरणमा जाने रहेछ गीताको अर्थ बुझ्नलाई? ल भन्नुहोस्। भगवान शङ्कराचार्य हो। सबभन्दा पहिला कसैले गरेको छ भने भगवान शङ्कराचार्यले गर्नुभएको छ। त्यसपछि षष्ठी चतुर्थीलाई यताउता गराएर अरूले गरेका हुन् कि अरू पनि टीका आएका छन्, वैष्णव टीकाहरू, ए टीकाहरू, ऊ टीकाहरू, लाखौँ टीका आएका छन्। त्यसपछि एउटाले अर्थ गरिसकेपछि हुन्छ नि यताउता भाषा चेन्ज गरेर भाव बुझेपछि तपाईँले आफ्नो भाषा त लेख्न सकिहाल्नुहुन्छ नि। हो, भगवान्ले अद्वैत परक गर्नुभयो, कसैले हुन्न मेरो पनि कृति हुनुपर्दछ, मैले पनि लेख्नुपर्दछ भने द्वैत परक गरे, कसैले के गरे, कसैले के गरे, नाना प्रकारका टीकाहरू बने पछि हो है। तर कसले गरिदिइसकेपछि भगवान्। त्यही भएर सक्नुहुन्छ भने भगवान् शङ्कराचार्यको टीका हेर्नुहोस्, सबभन्दा सटिक टीका भनेको, सबभन्दा प्राचीन टीका भनेको भगवान् शङ्कराचार्यले गरेको टीका हो। अनि त्यसपछि सुरु भएका हुन् कि अहिले त नाना प्रकारका टीकाहरू आएका छन्। गीतामा जति टीका आएका छन् त्यति कुनै पुस्तकमा आएका छैनन्। हजारौँ भन्दाखेरि पनि पुग्दैन कि लाखौँ भन्नुपर्छ गीताका टीकाहरू हो। तर सबैभन्दा त्यसो जल टीका कुन हो? भगवान् शङ्कराचार्य। उहाँलाई गएर सोधेको यो ज्ञान र विज्ञान भनेको के हो, ल भनिदिनुहोस् न त तपाईँले भन्दाखेरि भगवान् भन्नुहुन्छ अनुभव सहितकोलाई विज्ञान भन्छन्, शास्त्र सम्मतलाई ज्ञान भन्छन्। अरे के रे? हो, अनुभव सहितकोलाई विज्ञान भन्छन् हो, अनि शास्त्र सम्मतलाई के भन्छन्? ज्ञान भन्छन्। बुझ्नुभयो? शास्त्र सम्मत पनि म तिमीलाई भन्छु, तर शास्त्र सम्मत मात्रै होइन, अनुभव सिद्ध। यसरी बुझौँ न, तेलबाट जो ऊ निकाल्छन् नि, नै जेरी बनाउँदाखेरि चाहिँ तेलबाट निकाल्छन् नि, त्यसलाई ज्ञान भन्छन्। अनि त्यसलाई चाहिँ त्यो चास्नीमा डुबाएर निकाल्छन् नि, त्यसलाई भन्छन् विज्ञान। जेरी जेरी नै हो कि, भन्नुभयो कि भन्दैन? सन्तको हृदय चास्नी जस्तो बनेको छ, त्यो ज्ञान सन्तको हृदयमा डुबुल्की लगाएर बाहिर निक्लियो भने त्यसलाई के भन्छन्? विज्ञान भन्छन्। हो, बाहिर रहेको ज्ञान ज्ञान हो। हो, सन्तको हृदयमा गएर निक्लिएको ज्ञानलाई के भन्छन्? विज्ञान भन्छन्। अब बुझ्नुभयो होला। जेरी बुझ्नुभयो, दुईटा हुन्छ, एउटा सुगरवाला व्यक्तिले खाने हो, एउटा रसास्वादन गर्न खाने, होइन र? सुगरवाला व्यक्तिले पनि अर्काले खाएको डाह हुन्छ नि, त्यही भएर मलाई त्यस्तो चाहिन्छ भनेर चास्नीमा डुबाउनुभन्दा पहिले टपरी लिएर बस्छ कि, हो, अरूले खाएको छ भने मैले पनि त खानु पऱ्यो, केही स्वाद हुँदैन छ। हुन्छ र बुवा? केही रत्तीभर स्वाद, तर के छ अर्को त्यसले खाइरहेको छ भने मैले पनि त खानु पऱ्यो, हो, त्यही भएर टपरी लिएर यता र उता घुमिरहेको हुन्छ, हो, किन? हो, बेस्वादिलो हो। त्यस्तै प्रकारले ज्ञान भनेको तेलबाट निक्लिएको, विज्ञान भनेको चास्नीबाट निक्लिएको हो। तिमीलाई विज्ञान सहितको चास्नी सहितको जेरी खुवाउँछु भन्नुभएको छ भगवान्ले। हो, भगवान्ले के भन्नुभएको अर्जुनलाई? तिमीलाई सामान्य जेरी खुवाउन्न, म तिमीलाई कस्तो जेरी खुवाउँछु? चास्नी सहितको हो। ल भनौँ, ज्ञानम तेहं सविज्ञानम इदं वक्ष्याम्यशेषत। ज्ञान र विज्ञान छर्लङ्ग भएको भएन। के रहेछ ज्ञान भनेको? वेदमा भएको ज्ञान सन्तको हृदयमा डुबुल्की लगाएर आएको विज्ञान। बुझ्नुभयो कि जस्तो लाग्छ अब त हो। वेदमा रहेको ज्ञान अनि सन्तको हृदयमा डुबुल्की लगाएर आएको विज्ञान। जेरी मैले दृष्टान्त दिएको थिएँ, चास्नीमा डुबुल्की लगाएर आएको जेरी र तेलमा डुबुल्की लगाएर आएको जेरीमा जे भेद छ त्यही भेद हो। तर भगवान जसरी उहाँ भन्नुहुन्छ, म तिमीलाई जेरी खुवाउँछु, शास्त्र सम्मत कुरालाई डुबुल्की लगाउँछु चास्नीमा अनि बल्ल तिमीलाई दिन्छु, त्यसै दिन्न। भगवान श्रीराम पनि भन्दै हुनुहुन्छ विज्ञानम हो, छठा नम्बरको श्लोकमा छ नि, विज्ञानम अज्ञान तमः प्रशान्तये। त्यो विज्ञानम शब्दको अर्थ हो कि हो विज्ञान। किन त नि तपाईँले विज्ञान दिनुहुन्छ मलाई भन्दाखेरि अज्ञान तमः प्रशान्तये, अज्ञान रूपी अँधेरोलाई हटाउनको लागि यो विज्ञानभन्दा अर्को कोही पनि समर्थ छैन। यसको चिन्ता हामी गर्छौँ है अगाडि। मैले प्रतिज्ञा धेरै चिजको गरेको छु। कर्मले मुक्ति मिल्छ कि मिल्दैन? मिल्छ भने कुन मिल्छ? भक्तिले मुक्ति मिल्छ कि मिल्दैन? मिल्छ भने कुन मिल्छ? कर्म र भक्ति साथसाथै गर्नु भने के हालत हुन्छ? राम्रो हुन्छ कि नराम्रो हुन्छ? हैन, कर्म र भक्ति साथसाथमा गर्नुभएको छ अथवा ज्ञान र विज्ञान, ज्ञान मतलब कर्म र ज्ञान साथसाथमा गर्नुभएको छ भने तपाईँको खस्ने सम्भावना हुन्छ कि अझ तर्ने सम्भावना हुन्छ? यो चिन्तन गर्छौँ हामीले। कहिलेकाहीँ दुईवटा नाउमा खुट्टो राख्नु भने खसिन्छ, कहिलेकाहीँ दुईवटा इन्जिन भएको गाडीमा चढ्नुभयो भने तरिन्छ, होइन? एउटा बिग्रियो भने नि गइयो कि। एउटा इन्जिन भएको गाडी पहिला पहिला आउँथे, दुईवटा इन्जिन भएको गाडीहरू साझा साझा के के भन्थ्यो, चल्नुहोस् हो। त्यसमा व्यक्तिहरू ढुक्क बस्दथे, किन भन्दाखेरि एउटा इन्जिन बिग्रिदियो भने पनि अर्को इन्जिन छँदैछ हो। अर्को गाडीमा इन्जिन बिग्रिदियो भने बस्नु भन्न खोजेको दुईवटा इन्जिन भएको गाडीमा चढ्दा, दुईवटा नाउमा खुट्टा राख्दा जस्तो हुन्छ कि दुईवटा इन्जिनमा भएको गाडीमा चढ्दा जस्तो हुन्छ, यो पनि चिन्तन गर्छौँ। तर अज्ञानलाई हटाउनलाई समर्थ विज्ञान मात्रै छ। यो एक दिन भोलि चिल्लाउने हामीले दुई चार दिनपछि सुरु भइहाल्छ है। त्यही भएको हुनाले आज त्यति चिन्तन नगरौँ। म तिम्रो अज्ञानलाई हटाउनको लागि के भन्दछु? विज्ञान दिन्छु अब हो। प्राह प्रपन्नार्तिहर प्रसन्न। ल यो श्लोक सकियो, आज घोषणा गर्छु, अब सबैले भनौँ है। श्रुत्वाथ सौमित्रि वचोखिलं तदा हो प्राह प्रपन्नार्तिहर प्रसन्नधि विज्ञानमज्ञानतम प्रशान्तये श्रुति प्रपन्नं क्षितिपालभूषण हजुरहरू आत्तिनु भयो कि भनेर हिजो अस्ति आधौ सुवर्णमा पुगेका थियौँ, वास्तवमा पुगेका थिएनौँ कि। यो श्लोकको व्याख्या रहेकै छ अझ पनि, अझै मेरो मनमा शान्ति छैन, अझै यहाँबाट अमृत निक्लिरहेको छ, तपाईँलाई दिन चाहिरहेको छु। हो, भोलि पनि प्रसङ्ग आएछ भने छेडौँला, नत्र भने थोरै अगाडि त बढौँ। हिजोदेखि अस्तिदेखि सुरु गरेका छौँ। आदौ सुवर्ण श्रम वर्णिता क्रिया। परमात्मालाई जान्नको लागि अब हिँड्नु छ भने परमात्माले भन्न थाल्नुभयो कि आदौ पहिलो नम्बरमा तिमीले के गर्ने हो, हैन? पहिलो काम के गर्ने हो? हिजो चिन्तन गरेको थियौँ हामीले। कर्मकाण्डमा कति मन्त्र छन् ल भन्नुहोस् त, नबिगारिकन भन्नु होला है। हो, पक्को हुनुभयो तपाईँहरू। यो के उपासना भनेको नि कर्मकाण्ड हो क्या? मनको काण्ड, मनको कर्मकाण्डलाई उपासना भन्छन्, शरीरको कर्मकाण्डलाई कर्मकाण्ड भनेका थियौँ हामीले। हो, वास्तवमा दुईटै काण्ड के हुन्? कर्मकाण्ड हुन्, क्रियाकाण्ड हुन्। हो, ती 96,000 मन्त्र तपाईँलाई हल्लाउनलाई छन् कि तपाईँ हल्लिनु होला भन्नको लागि 96,000 मन्त्र छ, बुझ्नुभयो? अनि नहल्लाउनको लागि कतिवटा छन्? भाँडो माझ्दा हल्लाउनु पर्छ, दुध थाप्दा हल्लाउनु हुन्न, बुझ्नुभएको होला तपाईँ। हो, दुध थाप्दा हल्लाउनु भयो भने गाली गर्छ कि नहल्ला, होइन? अनि भाँडो माझ्दा नहल्लाइकन भाँडो माझ्नु भयो भने हुँदैन। हो, बुझ्नुभयो? भनेपछि 96ले किन हल्लाउँछ नि पनि बुझ्नुभयो? अनि ज्ञानकाण्डले किन हल्लिन दिन्न यो पनि बुझ्नुभयो? हो, छ्याङ्ग भयो होला दृष्टान्तद्वारा। हो, 96,000 मन्त्र हल्लाउनलाई हो, मतलब भाँडो माझ्दा नि हल्लाउनु पर्छ, पखाल्दा नि हल्लाउनु पर्छ क्या सायद। मान्नुभएको छ कसैले? भाँडो पखाल्दा हल्लाउनु पर्छ कि पर्दैन भन्नुहोस् त?
झन् बढी मात्राभन्दा मात्रा बढिहाल्नु।
ल ठिकै छ। हो, भनेपछि कर्मकाण्ड गर्दा पनि हल्लाउनु पर्दो रहेछ, उपासना काण्ड नि गर्दा नि हल्लाउनु हुँदो रहेछ, तर ज्ञानकाण्ड गर्दा हल्लाउनु भयो भने बिग्रियो, होइन र? भनेपछि हल्लाउनलाई कतिवटा चिज रहेछ, कति कति मन्त्र रहेछन्? 96,000 मन्त्र। मलाई भन्दा डर लाग्छ, तपाईँलाई सुन्दा डर लाग्छ नि, यही दुःखको कुरो हो कि। एउटा मन्त्र दुईवटा मन्त्र सुन्या चाहिँ गर्नुभयो तपाईँले, 96 मात्रै भने होइन, 100 भने होइन, भन्दाखेरि डर लाग्यो होइन। गजबको कुरो यो चाहिँ हो। 96,000 मन्त्र, यतिवटा लुँडा खान् कि तपाईँलाई मस्काउने कतिवटा छन्? 96,000वटा लुँडा बनाएर राख्नुभएको छ मस्काउनलाई। पहिला यो कालोले मस्काउनुहुन्छ, अनि त्यसपछि अलि राम्राले मस्काउनुहुन्छ, अनि सरफ हालेको अर्को खाले हुन्छ त्यसले मस्काउनुहुन्छ, गर्दै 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 भाँडो पुग्छ साफ भएर है। यस्तै हुन्छ कि पहिले ठुलो के अरे राम्रो खाले मस्को लगाइदिनु भयो भने त्यो पनि बिग्रिन्छ कि। त्यही भएर पहिला ठुलो ठुलो घाँस खोजेर के के गर्नुहुन्छ आमाहरूले जान्नुहुन्छ हो, घाँस खोजेर बाहिरै हो धुनुहुन्छ हो, घिउसिउ हालेको डढेको भाँडो भयो भने नि अनि अलि साफ भयो भने भित्र लगाएर भित्र फेरि ती हुन्छ नि के के हुन्छ तिनले मान्न थाल्नुहुन्छ हो। त्यस्तै प्रकारले 96वटा लुँडा रहेछन् हामीलाई मस्काउनलाई। 96 नै गल्ती भने मैले, ल तपाईँले पुरा राम्रो भन्नुहोस् त। हो, 96,000 लुँडा छन् हामीलाई मस्काउनलाई र पखाल्नलाई हो। 4,000 मन्त्र छन् हामीलाई ज्ञान राख्नको लागि, बुझ्नुभयो हो। आदौ भनेको यी दुईटालाई पहिला तिमीले छुट्टाऊ, कुन हल्लाउनलाई हो, कुन के अरे ज्ञान नहल्लाउनलाई हो, कुन हल्लाउनलाई हो, कुन नहल्लाउनलाई हो, यो पहिला तिमीले बुझ हो। चलम चित्तम चिन्तन गरेका थियौँ। चित्त पनि हल्लाउनलाई हो कि तपाईँलाई? मन बनेको किन हो? तपाईँलाई हल्लाउनलाई होइन र? ढुक्कसित बस्नुभएको थियो, एक्कासी मनमा भुमरी खेल्यो नाति नातिनी हो कि नातु हो भने जान्दिनँ, तै पनि नातिनी हो क्या हो। एक्कासी के गर्यो, भुमरी खेल्यो नातिनी। अब चाहिएन रामगीता, चाहिएन गुरु, हिजोको कथा पनि त्यही हो, अस्तिको कथा पनि त्यही हो, चाहिएन हो। भनेपछि नातिनी पनि त हिजोको त्यही हो नि कि होइन र? तपाईँले गाली गर्नुहुन्छ कि मलाई, हिजो पनि त्यही कथा सुनाउँछ, आज पनि त्यही, अरे हिजो पनि त्यही भात खानुभएको थियो, आज किन खानुहुन्छ त? हिजो पनि त्यही नाति हेर्नुभएको थियो, आज किन त गुन्नुहुन्छ त नि त नातिनी हेर्नलाई, त्यही होइन र? अर्कै जन्मेको त होइन नि हो। चल्नुहोस्। भनेपछि आफूले चाहिँ जे गरे नि हुने हो। मैले चाहिँ तपाईँलाई पाको गर्नलाई हिजोको विषय अलिकति दोहोऱ्याएँ भने अनि तपाईँहरूले आन्दोलन गर्नुहुन्छ
छैन गुरुदेव।
हो। त आदौ भनेको भन्नुभयो, आदौ भनेको पहिला काम के गर्ने रहेछ? कुन हल्लाउने चिज हो, कुन नहल्लाउने चिज हो, यसलाई बुझ्नु पर्यो। आदौ
आदौ भन्नाले हामीले सृष्टिभन्दा पहिलेकैलाई।
होइन बुवा, पहिलो काम तपाईँले के गर्ने भन्न खोजेको, सृष्टिभन्दा पूर्व भनेको होइन। पहिलो काम तपाईँले के गर्ने भन्दाखेरि हल्लाउने र नहल्लाउनेलाई छुट्याउने हो। आदौ त्यो हल्लाउने के के हुन्? यो मन हो कि होइन? यो हल्लाउनलाई बनेको हो भनेर यसले हल्लायो भने ममा ज्ञान हुँदैन। यसरी बुझ्नु अलिक गाह्रो गाह्रो हुन्छ कि जस्तो लाग्छ। धुन्धुकारीले भागवत सुन्ने निर्णय भयो होइन, गोकर्णले सुनाउने, धुन्धुकारीले सुन्ने निर्णय भयो होइन, थाहा पाउनु भयो तपाईँहरूले। अनि धुन्धुकारी पहिलो दिन बसेपछि वायुको शरीर हो कि भूतको शरीर भनेको? वायु एक ठाउँ स्थिर रहन सक्दैन। अनि उनी त दाई अथवा भाइको शरणमा परे, गोकर्णको शरणमा। दाई हल्लिएर त सुनिँदैन, ज्ञानको आदान त हल्लिएर हुँदैन, त्यही भएर एउटा बाँस गाडिदिनुहोस्, बाँसभित्र बसेर म सुन्छु। कसले भने? धुन्धु दाई हुन् कि भाइ हुन् जान्दिनँ, तर भने धुन्धु, दाई हो धुन्धुकारी।
दाइ हो, दाइ हो।
ल दाईले भने हो, के भने? एउटा बाँस गाडिदिनुहोस् त, बाँसभित्र बसेर सुन्छु। यो किन गाड्नु परेको बाँस हो ल भन्नुहोस्? एउटा बाँस गाड्छन् नि आजभोलि नि, सातवटा आँख्ला भएका खोजेर ल्याउँछन्, अझ पाठा छन् पण्डितहरू नि हो, सातवटै आँख्ला चाहिन्छन् भनेर सातवटा खोजेर ल्याउँछन् हो। त्यो सातवटा आँख्ला भएको बाँस गाडेका, के अरे भनौँ न, चाहिएन हामीलाई सातवटा आँख्ला, बाँस गाडेका थिए। किन गाडेका हुन्? यति चाहियो कि हामीलाई। किन गाडेका हुन् बाँस? ज्ञान आदान गर्दाखेरि नहल्लिकन बस्नुपर्छ अनि जान्नलाई होइन। भनेपछि हामी कहीँ हल्लिनलाई जान्छौँ भने त्यहाँ ज्ञान पाउनलाई गएका छैनौँ, यो घोषणा भयो तपाईँले भन्नुभयो होइन र? कहीँ तपाईँ नाच्न जानुहुन्छ, ताली बजाउन जानुहुन्छ भने हल्लिन जानुभएको हो कि होइन? त्यहाँ के गर्न जानुभएको होइन? ज्ञानलाई त होइन, पक्का भयो ज्ञानलाई त होइन हो। हामी त्यही भएर यहाँ हल्लिन दिन्नौँ कि किन? ज्ञान पाउने हो, त्यही भएर हो। त्यही भएर ज्ञान गराउनको लागि हो यो स्वाध्याय भयो अहिले। अनि तपाईँलाई हल्लाउनको लागि प्रवचन, कथा, अझ राम्रा राम्रा शब्द भन्छन्, ज्ञान महायज्ञ, हाम्रा शब्द चोरेर भन्छन् के अरे, वास्तवमा त्यो अर्कै हुन् हो। हाम्रो शब्द चोरेर के भन्छन् भने ज्ञान महायज्ञ अरे। सुन्नुभयो ज्ञान महायज्ञ भनेको? अनि त्यहाँ ज्ञानका कुरा हुन्छन् कि के का कुरा हुन्छन्? हल्लिनुहोस्, नाच्नुहोस्, नाच्नु भएन भने हिजो बुवाले भन्नुहुन्थ्यो नि, म ठुलो भारतबाट आउनुभएको, ठुलो दाढी जुवा भएको, लामो त्रिपुण्ड लगाएको, ठुलो आसनमा बसेको, हजारौँ व्यक्तिद्वारा सेवित भएको, दुई चारजनाले यता र उता चमर हल्लाइरहेको, तिन चारजनाले सेन्ट छरिरहेको, अगाडिबाट पुष्पवृष्टि गरेको, त्यति ठुलो गुरुले एक दिन मलाई तपाईँले ताली बजाउनु भयो भने तर्नुहुन्छ भन्नुभएको थियो। मैले खुब ताली बजाएको थिएँ, के गुरुदेव म तरिनँ र भनेर हिजो ज्ञानी बाले प्रश्न गर्नुभएको थियो। हजुरले सुन्नुभयो कि सुन्नु भएन? उहाँले के भन्नुभएको थियो? ताली त्यति ठुलो गुरुले के सानोतिनो हजुर जस्तोले होइन, ठुलो गुरुले इन्डियाबाट आएको, जहाज चढेर आएको हजुर हो। गुरुले के भन्नुभएको थियो? ताली बजाउनु भयो भने मुक्ति हुन्छ भन्नुभएको थियो। मैले हातमा ठेला उठ्ने गरी ताली बजाएको, के म तरिनँ र गुरुदेव? अनि त्यसपछि फेरि भन्नुभएको थियो, हो नृत्य गरेनौ, नाचेनौ भने तर्दैनौ, अलिअलि कलमस छ तिमीमा, ताली बजाएर हुँदैन, ल उठ नाच भन्नुभएको थियो। अनि त्यसपछि शरीरले साथ दिएको थिएन, नाच्न त्यति आउँदा नै आउँथेन, तर मूर्छा परुन्जेल नाचेँ, के तरिन र म भनेर सोध्नुभएको थियो हिजो ज्ञावली बाले हो। हामीले चिन्तन गरेका थियौँ, नाच्न त तपाईँ हरेक पल नाच्नु भएको छ, नाचेर तर्ने भए त तपाईँ पण्डालमा नगइकन पनि तर्नुहुन्छ, किनकि ढोका खोल्दा नि नाच्नु भएको छ। यही चिन्तन गरेको थियौँ नि हामीले, ढोका खोल्दा नाच्नु भएको हो कि होइन? यस्तो हुन्छ कि चुक्कुले यसरी हल्लाउनु भएको छ, यो नाचको एउटा अभिनय हो कि भाँडो बसाल्दा नि नाच्नु भएको छ भने यदि नाचेर तरिन्छ भने तपाईँ पण्डालमा नगएर पनि तर्नुहुन्छ हो, यदि नाचेर तरिन्छ भने। बुझ्नुभयो? हिजो यही उत्तर दिएको थियौँ नि हामीले अगाडि। त्यो हल्लाउने कुन रहेछन् नहल्लाउने कुन रहेछन् अब बसेर निरूपण गर्नुहोस् है।
आदौ भनेको पहिलो कुरा के गर्ने हो? हल्लाउने र नहल्लाउनेलाई खोज्ने हो। धुन्धुकारीले ज्ञान पाउनको लागि नहल्लिकन बस्नुपर्छ भन्ने बुझे, हामीले अझसम्म बुझेका छैनौँ। हामीलाई त नाचेपछि ज्ञान हुन्छ भन्ने छ क्या अझ। तर एउटा भूत जस्तो जीवनमा कुनै पनि सुकर्म गरेको छैन, ब्रह्मत्वम नाशितम मया भनेर घोषणा गरेको थियो दाइसित गएर। मैले आफ्नै कर्मले गर्दाखेरि ब्रह्मत्वलाई नाश गरेँ, मैले कुनै स्वीकृति गरेको छैन। त्यस्तो भूत भएको, प्रेत भएको धुन्धुकारीले के बुझ्यो? ज्ञान पाउनको लागि नहल्लिकन बस्नुपर्दछ भन्ने बुझ्यो भने हामीले बुझ्यौँ र आजसम्म बुझेका भए हो। चल्नुहोस् अगाडि हो। त्यही भएर आदौ भनेको पहिलो काम के गर्नुहोस्? को हल्लाउने हो को नहल्लाउने हो चिन्तन गर्नुहोस् हो। चलम हिजो चिन्तन गरेको थियौँ नि, चलम चित्तम चलम वित्तम चलम जीवन मन्दिरम, यी सबै हल्लाउनेवाला हुन्। के के? चित्त, वित्त अनि यो शरीर जीवन, सबै के हुन्? हल्लाउनेवाला हुन्। नहल्लाउनेवाला को हो? नहल्लिनेवाला को हो? म हो, होइन? हिजो चिन्तन गरेको थिएँ, म जान्छु भन्नुभयो तपाईँले, म आउँछु भन्नुभयो। म हल्लेन क्या, म पहिला पनि थियो अहिले पनि छ। जान्छु हल्लियो गयो, आउँछुमा छैन नि, जान्छु, होइन र? यति बुझ्ने हो कि चिन्तन धेरै ठुलो चिन्तन गर्नु पर्दैन। म जान्छु, म आउँछु, म खान्छु, म नाच्छु भन्दाखेरि जान्छु गयो, आउँछुमा जान्छु छैन, तर म त छ कि हो। नाच्छुमा जान्छु छैन, तर म त छ। नहल्लिनेवाला म रहेछ, हल्लिनेवाला सारा दुनियाँ रहेछ हो। चलाचले यी संसारे धर्म मतलब ब्रह्म नै एउटा के छ, निश्चल छ। अरू सबै हल्लिनेवाला चिज छन्। त्यहाँ जानुभयो भने तपाईँ पनि हल्लिनु पर्दछ हो। नहल्लिकन बस्न चाहनुहुन्छ भने नहल्लिने ब्रह्मको पासमा जानुहोस्। पूर्ण ब्रह्मको पासमा जानुभयो भने उसले तपाईँलाई नहल्लिकन बस्न सिकाउँदछ। नहल्लिकन बस्ने भनेको बुझ्नु, नचिताउने ननिदाउने भनेको हो कि। यसलाई हामीले भाषा सहजावस्था भन्छौँ। यसलाई आफ्नो स्थितिमा बस्ने कि। कसैले माला लगाउँदा गदगद भएको छैन, कसैले गाली गर्दा आँसुको बलिन्द्रा झारेको छैन, त्यसलाई भन्दछन् सहजावस्था हो। स्वस्थ छ, आफूमा स्थिर छ, हाँस्न चाहे एक्लै हाँसेको छ, रुन चाहे एक्लै रोएको छ, कसैको मालामा र कसैको गालीमा उसलाई प्रभाव छैन। यस्तो बन्न चाहनुहुन्छ भने कसको शरणमा आउने हो? ब्रह्मको शरणमा, आफ्नो शरणमा। यहाँको भाषा बुझ्नुहुन्छ भने रामजीको शरण हो। त्यही भएर रामजीले भन्नुहुन्छ आदौ स्ववर्णाश्रम, ल भनौँ है, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया, आदौ स्ववर्णाश्रम वर्णिता क्रिया,